ल एकछिन अब ध्यान दिएर सुन बे, कोही पनि बोल्ने काम नगर्ने, एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्ने। हामीहरू अहिलेसम्म एउटा च्याप्टर सकाइसकेका छौँ हैन, जसमा हामीले वैज्ञानिक अध्ययन भन्ने च्याप्टर पढिसकेका छौँ र त्यसका एक्सर्साइजहरू पनि बनाइसकेका छौँ। जुन विद्यार्थीलाई जहाँ प्रब्लम हुन्छ हैन सोध्न सक्छ, अफ टाइममा पनि सोध्न सक्छौँ। आजबाट हामीहरूको नयाँ च्याप्टर छ जसको नाम छ सजीवहरूको वर्गीकरण हैन। अब यो सजीवहरूको वर्गीकरण के हो भन्ने कुरालाई हामी आज मुख्य रूपमा यसका परिचयका कुराहरू र केही हामी यो च्याप्टरका केही अंश पनि पढ्नेछौँ, ठिक छ। त्यही भएर अब ध्यान दिएर सुन्ने प्रयास गर्ने कि यो हाम्रो वर्गीकरण के हो भनेर र सजीवहरूको वर्गीकरण के हो भन्ने कुरालाई हामी आज मुख्य रूपमा विश्लेषण गर्नेछौँ, ठिक छ। त सबभन्दा पहिले सजीव के हो त्यो बुझ्नुपर्ने हुन्छ, त्यसपछि वर्गीकरणको मतलब बुझ्छौँ, त्यसपछि सजीवहरूको वर्गीकरण के हो त्यो एज होलमा हामी बुझ्ने प्रयास गर्छौँ, ठिक छ। ल त सबभन्दा पहिले यो सजीव भन्दाखेरि तिमीहरूलाई थाहा छ सजीव कसलाई सजीव भन्ने, भन त सजीव के हो? हामी सजीव कसलाई भन्छौँ भन्न? सजीव के हो भन्न तिमीहरू बुझ्दिन? सजीव कसलाई भन्ने? हेर त खालि श्वासै प्रश्वास भन्छौ। सजीव हामी त्यसलाई भन्छौँ जसको शरीरमा जान हुन्छ, जसले विभिन्न प्रकारका प्रक्रियाहरू आफ्नो जीवनभरि गर्ने गर्छ। जस्तै सास प्रश्वास प्रक्रिया भयो हैन, खाना खाने गर्छ हैन, पोषण लिने गर्छ। त्यस्तै कुनै कुनै जीवहरू के त हिलडुल पनि गर्ने गर्छ, वृद्धि विकास हुन्छ, सन्तान उत्पादन क्रिया हुन्छ, हो कि होइन? त भन्नुको अर्थ यस्ता प्रकारका गुण र विशेषता भएको जीव नै हाम्रो के कहलाउँछ त? सजीव कहलाउँछ। कुरा बुझिरहेछ? त सजीव त सबैले बुझ्ने कुरा हो हैन। यो पृथ्वीमा भएको अति सूक्ष्म जीवदेखि लिएर ठुठुलो जुन स्तनधारी जीवहरू छ, जसमा जान हुन्छ, जसमा प्राण हुन्छ, जसले सजीवमा हुनुपर्ने जुन लक्षणहरू छ त्यो लक्षणहरू हुन्छ, त्यस्ता प्रकारका जीवलाई नै हामी के भन्छौँ त? सजीव। तिमीहरू सानो क्लासमा सजीवका धेरै लक्षणहरू हुन्छ त्यो कुराहरू तिमीहरू पढेको छ होला हैन। त यस प्रकारले हामी सजीव त सबैले बुझ्छौँ, जसमा ब्याक्टेरियादेखि लिएर ठुठुलो स्तनधारी जस्ता जीवहरू पर्ने गर्छ। ब्याक्टेरिया भन्नुको अर्थ अति सूक्ष्म जीवको रूपमा, सेलमा न्युक्लियस नभएका प्रोकार्योटिक्स जीवको रूपमा हाम्रो ब्याक्टेरिया आउने गर्छ। र स्तनधारी भनेको यो पृथ्वीको सबैभन्दा बढी विकसित जीवमा स्तनधारी समूहका म्यामेलिया समूहका जीवहरू पर्ने गर्छ। यो कुरा सबैलाई थाहा छ, हो कि होइन? त अब हामी कुरा गर्छौँ यो वर्गीकरण फेरि कसलाई भन्ने, वर्गीकरण कसलाई भन्ने? सजीव त सबैले बुझ्यो। अब हामी वर्गीकरणको मतलबलाई बुझ्ने प्रयास गर्छौँ। हेर, वर्गीकरणको मतलब हुन्छ कुनै पनि वस्तु पदार्थहरू छ, कुनै पनि जे जति प्रकारका जीवहरू छ, पदार्थहरू छ, मिल्ने। अहिले म वर्गीकरण के हो त्यसको बारेमा भनिरहेको छु, त्यसपछि सजीवहरूको वर्गीकरणलाई बुझाउने प्रयास गर्छु, ठिक छ। त यो संसारमा जति पनि प्रकारका चिजबिजहरू छ, कुनै पनि प्रकारका वस्तुहरू छ, त्यो वस्तुहरूमा जति पनि प्रकारका वस्तुहरू छ हैन, त्यसमा सजीव निर्जीवको म सबैको कुरा गरिरहेको छु। अब हरेक जीवहरूमा, हरेक प्रकारका निर्जीवहरूमा, हरेक प्रकारका वस्तुहरूमा केही न केही, कुनै न कुनै वस्तुमा केही न केही गुणहरू मिलिरहेको पनि छ, त केही गुणहरू के छ त मिल्दैन, अर्थात् केही साझा गुण पनि हुन्छ त केही फरक गुण पनि पाइन्छ। कुरा बुझिरहेछ नि? त यो संसारमा जति पनि प्रकारका जीवजन्तु अथवा वस्तुहरू छ तिनीहरूको जुन गुणहरू मिल्छ, केही साझा गुण छ, त्यही साझा गुणको आधारमा र तिनीहरूको बिचमा पाइने भिन्नताको आधारमा के गर्न सक्छौँ हामीहरू त अलग अलग प्रकारका समूहमा अथवा उपसमूहमा विभाजन गर्छौँ हामीहरू। त यस प्रकारले जीवहरूको अथवा कुनै पनि वस्तुहरूको समान अथवा असमान गुणको आधारमा अलग अलग समूहमा अथवा के त उपसमूहमा के गर्नु त डिभाइड गर्नु, क्लासिफाई गर्नु, अर्थात् त्यसलाई विभाजन गर्नु। यो विभाजन गर्ने प्रक्रिया जुन छ गुण र विशेषताको आधारमा अलग अलग समूह र उपसमूहमा, त्यसलाई नै हामी के त वर्गीकरण भन्ने। के भने त वर्गीकरण। कुरा बुझ्नुमा आइरहेछ नि? वर्गीकरणको सिम्पल मिनिङ बुझ कि जसमा जुन प्रकारको गुणहरू, मानौँ कि 50वटा कुनै वस्तु छ, अब यसलाई म तिमीलाई सिम्पल भाषाबाट सम्झाइदिन्छु। मानौँ कि एउटा ठाउँमा 50वटा वस्तु राखेको छ, तर त्यो 50वटा वस्तु मध्ये केही यस्ता 50वटा वस्तुहरूमध्ये केही यस्ता वस्तुहरू छ, त्यो वस्तुहरूको बिचमा एकअर्काको कुनै न कुनै सबै एकै ठाउँमा राखिदिएको छ, तर त्यसमा हामी त्यसलाई एक एक गरेर कलेक्ट गऱ्यौँ भने त्यहाँ 4 किसिमका वस्तु मात्रै छ। छ त कतिवटा त 50वटा, तर सबैकोलाई हामी त्यसलाई मतलब सूक्ष्म अध्ययन गऱ्यौँ।
सबैको बारेमा छुट्टा छुट्टै अध्ययन गर्यौँ त हामीले के पायो कि त्यहाँ कति किसिमको वस्तु छ? 4 किसिमको। अब के गर्छौँ त हामीहरू त्यो 85वटा जुन हाम्रो वस्तुहरू छ त्यो वस्तुहरूलाई 4वटा समूहमा डिभाइड गर्छौँ हामीहरू। त अब के हुन्छ त? अब हामीलाई सबैको बारेमा बुझ्नमा एकदमै सजिलो भइहाल्छ। सुरुमा हामीले एक एक गरेर 50वटाको बारेमा बुझ्यो, एक एक गरेर 50वटा गुणहरूको व्याख्या गर्यो, 50वटा भएका वस्तुहरूको बारेमा बुझ्ने प्रयास गर्यो। टाइम बढी लाग्छ कि कम लाग्छ? बढी लाग्छ। तर त्यो सबैलाई अध्ययन गरेर हामी कति प्रकारको वस्तु त्यहाँ पायो त? 4 प्रकारको। त त्यसलाई म चारवटा भाग, चारवटा समूहमा विभाजन गरिदिएँ। अब अर्को मान्छे अब त्यसलाई अध्ययन गर्न जान्छ त मानौँ कि एउटा फर्स्ट समूह हो, एउटा के हो त ए हो, एउटा के हो त बी हो, एउटा सी हो र एउटा डी हो। जम्मा कतिवटा वस्तु थियो त? 50वटा। ल यसमा कतिवटा आयो त? 20वटा आयो, यसमा 10वटा आयो, यसमा 30वटा आयो र यसमा 10वटा आयो। कुरा बुझिरहेछ नि? अब नयाँ मान्छे आउँदाखेरि 20 30 50 धेरै भयो नि, यो मानौँ कि 5वटा भयो होइन, यसमा 15 मानौँ, अनि यसमा 20 30 अनि 20 भयो। अब ल बढी भइहाल्थ्यो होइन, ध्यान दिएर। त मानौँ कि 50वटा जुन वस्तुहरू थियो त सुरुमा हामी 50वटैको बारेमा एक एक गरेर अध्ययन गरियो। टाइम बढी लाग्यो कि कम लाग्यो भन त? एकदम बढी लाग्छ। तर त्यो एक एक गरेर अध्ययन गर्दाखेरि हामीले के पायो भने, अलिक ध्यान दिएर सुन्न, हामीले के पायो भने कि यसमा 15वटा यस्तो वस्तु छ त्यो सबैको गुण एकअर्कासँग मिलिरहेको छ। एउटालाई हामी एउटा समूह दिइहाल्यो जसको नाम के दियो त हामी ए। 10वटा यस्ता वस्तुहरू छ त्यो 50वटा मध्ये जसको यो एकै किसिमको गुणहरू मिलिरहेको छ, योभन्दा अलिक फरक छ तर जति यसमा छ त्यो सबैको गुण एकअर्कासँग 10वटामा एकदमै मिलिरहेको छ। कुरा बुझिरहेछ? मैले वर्गीकरण के हो त्यो कुरा सम्झाउन प्रयास गरिरहेको छु। त्यस्तै 5वटा यस्तो फेला पर्यो त्यसको तिनीहरूको गुण त्यही 5वटासँग मिलिरहेको छ, फेरि न त योसँग मिल्छ न त योसँग मिल्छ हैन। स्पेसल यो 5वटाको आफ्नै गुण मिलिरहेको छ। र 20वटा यस्ता फेला पर्यो त्यसको गुण यो 3वटा भन्दा अलिक फरक थियो, 20वटाको गुण आफूमा यिनीहरूको सेम गुण पाइयो। अब दिमाग लगाऊ त, अब कुनै मान्छे आउँछ, योभन्दा पहिले त्यसलाई के गरेको थियो त हामीहरू छुट्याएका थिएन, 50वटै वस्तुलाई हामी एक एक गरेर अध्ययन गर्यो। अब हामी छुट्याइदिएछौँ र कुनै नयाँ मान्छे आउँछ त यो 50टालाई अध्ययन गर्नमा बढी टाइम लाग्छ कि अब कम टाइम लाग्छ जब यो कुरा हेर्छ त? किनकि यसबाट मानौँ कि एउटा वस्तु हामी लिइहाल्यौँ, यसबाट एउटा वस्तु लिइहाल्यौँ, अब हामी एउटा वस्तुको अध्ययन गर्छौँ त यो बाँकी 14वटाको बारेमा त्यत्तिकै हामीलाई थाहा भइहाल्छ। किन? किनकि त्यसलाई त्यही 15वटा जुन 15 एउटा जुन छ नि त्यही 15वटाबाट एउटा लिएछौँ हामीले नि। यसको मतलब के? यसलाई त के गरेछ त? छुट्याएर राखिदिएको छ। भन्नुको अर्थ के हो कि यसमा बाँकी जुन 14वटा छ तिनीहरूको गुण पनि यो एउटासँग म्याच गरिरहेको होला। कुरा बुझिरहेछ नि? फेरि हामी एउटामा यसमा भएको एउटा लिएर हामी अध्ययन गर्छौँ र त्यसमा भएका गुणलाई अध्ययन गरेपछि बाँकी जुन 9वटा हुन्छ त्यो 9वटाको बारेमा पनि हामी सजिलोसँग बुझ्न सक्छौँ। त्यस्तै यसमा भएकोलाई पनि लिन सक्छौँ र बाँकी 4वटालाई र यसमा भएको वस्तुलाई लिएर बाँकी 19वटाको बारेमा हामी सजिलोसँग बुझ्न सक्छौँ। यसबाट के प्रुभ भयो कि जब कुनै वस्तुलाई तिनीहरूको गुण र विशेषताको आधारमा हामी डिभाइड गर्छौँ त यही डिभाइड गर्ने जुन प्रोसेस छ जसलाई नै के भनिन्छ त वर्गीकरण भनिन्छ। कुरा बुझ्न आइरहेछ नि? तिमीहरू यो बोल्ने काम बिचमा नगर, नत्र मलाई धेरै रिस उठिरहेको हुन्छ। कुरा बुझ्यो? अब बोल्नाइको मतलब खालि बोल्नाइ हुँदैन, इसारा पनि हुन्छ। त्यो इसारा दिने काम नगर, बिचमा मेरो दिमाग खालि उतै तानिरहेको हुन्छ यत्रै, जस्तै त्यो केटी अनि तिमी पछाडि किन घुम्छ भन् त? एकचोटि भनेछु, जब म पढाउन थाल्छु नि एकदमै ध्यान दिएर सुन्ने, यदि बुझिरहेको छैन भने क्वेसन गर्ने। ए हल्ला गर्ने काम नगर कोही, एकटा बिचमा डिस्टर्ब नगर्न। कतिचोटि भनिदिन्छु कि बिचमा यिनीहरूको के याद छ, जहिलेदेखि भिडियोमा बनाउन सुरु गरेको छु चुप्पै बात गर्न थाल्छ, यस्तो पगलबार छ। ध्यान दिएर सुन्न, म यो यहाँ वर्गीकरण के हो त्यो सम्झाउन प्रयास गरिरहेको छु। अब बिचमा तिमीहरू कराउन थाल्छ। त वर्गीकरण बुझ्यो कि बुझेन? मतलब कुनै पनि जीवहरूलाई, सरी कुनै पनि वस्तुहरूलाई तिनीहरूको गुण र विशेषताको आधारमा हामी के गर्छौँ, अलग अलग समूहमा विभाजन गरेको छ कि छैन त? हो। एउटा कुरा चाहिँ के हुन्छ भने मानौँ कि समूह र म उपसमूहको पनि कुरा गरिरहेको छु। एउटा त समूह भयो, अब यो समूहमा कतिवटा छ मानौँ कि 15वटा छ। त यो सबैको केही न केही मतलब धेरै जसो गुणहरू त मिलिरहेको छ, तर यो 15वटामा 15वटा जुन छ नि त्यो 15वटालाई फेरि हामी अझै के गर्छौँ त त्यसलाई उपसमूहमा विभाजन गर्छु। अब भन्छौ कि सर त्यो त समूहमा डिभाइड गरिदिनु भएको थियो नि, अब उपसमूहमा किन? हेर अब तिमीहरू त्यसको कारण पनि भन्छु। अब यो 15वटा छ नि, यो 15वटालाई अझै सूक्ष्म अध्ययन गर्यो भने आरो नीक से अध्ययन करबी न तो ओहिमे किनका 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 गुण आरो एक दोसरके फरक दे, माने कुछ गुण सब मिलतै जे अपना सब देखलिए तऽ आरो गुण तऽ मिलतै नहि एहिठाम रखलियै, लेकिन ओहिके आरो नीकसँ अध्ययन करबै ने तऽ ओहिमे आरो कुछ ने कुछ गुण सब कथी होतै अहाँके, मतलब फरक पड़तै। जेना 15टा है ने, तऽ एहि 15टामे से मानिके चलू 3 किसिमके गुण देखल आरो अध्ययन केली तऽ आब एकरा कई भागमे डिवाइड कऽ देबै तऽ 3 भागमे। तऽ ई 3 भागमे डिवाइड करनाइ कथी भेलै, समूह भेलै कि उपसमूह भेलै से कहू तऽ? उप समूह। आ ई जे 50 टाके जे डिवाइड केलियै से कथी भेलै से कहू तऽ? ई समूह। माने समूहके आरो विभाजन करबै तऽ कथी होतै? अहाँके उपसमूह भेलै। जेना एहिके अपना सब एकटा सिम्पल एग्जाम्पलसँ बुझि सकै छी। मानू कि ई जे 50टा चीज छलै ने, ओहि 50टा चीजमे की छलै तऽ अहाँके एकठाम जे राखल छलैए, एकरा हम बहुते सिम्पलसँ समझा दै छी अहाँ सबके, कनिका ध्यान देबै। ई 50टा जे वस्तु सब छलैए, ओहि 50टा वस्तुमे एना बुझू ई 15 किसिम 15टा जे देखा रहल छी अहाँके ने, अहाँ ओकरा एना बुझू कि एहिमे 15टा किसिमके चावल छलै। कथी छलै तऽ? जेना नहि ओहि अथी कथी कहै छै ओकरा, बासमती तऽ कतरनी है ने, तऽ आरो कथी ओहि सोना मंसूरी तऽ कतुना कतुना सब एहने होइ। तऽ मानिके चलू कि कतेक किसिमके तऽ 15 किसिमके चावल छलै। कनिका ध्यान देबै तऽ सब चावलके अपना सब एके ठाम राखि देलियै। किला किला कि सब चावले, आखिर कोनो तऽ आखिर चावले है ने। एहिमे बुझि लेबै कि सब कथी छलै तऽ दालि सब छलैए। एहिमे बुझि लेबै कि सब ई सब कथी छलै तऽ अहाँके आरो कथी रहै, मानिके चलू विभिन्न प्रकारके कथी छलै तऽ बुकनी छलैए, ठीक है। आ एहिमे कथी छलै तऽ अहाँके अलग अलग प्रकारके आरो मसाला सब छलैए। कनिका ध्यान दियौ। लेकिन आब ई तऽ भऽ गेलै चावलके जाति, ई भऽ गेलै दालके जाति, ई भऽ गेलै बुकनीके, ई मसालाके जाति। कनिका ध्यान दियौ। तऽ कहबै सर ई सब आ ई सब छलै एके ठमन, 50 सामान एके ठमन धरि छलियै, तऽ कथी सबसँ पहिने कथी छुटेली तऽ कि चलू सब चावलके एक ठमन करू, सब दालके एक ठमन करू, सब बुकनीके एक ठमन करू आ सब मसालाके। कनिका ध्यान दियौ। लेकिन ओहिके आरो नीकसँ जे अध्ययन कैलियै तऽ ई समूह भऽ गेलै। सुनू पहिने, ई कथी होतै अहाँके समूह। तऽ आब एगो बात कहू तऽ आब हमरा जरूरी पड़तै चावल लाबैके लागि तऽ हम इजीसँ निकालि सकैत कि सब चावलके एक ठमन राखि देने छी। बात बुझि रहल छी? बुझ तऽ हम एहि मात्रे वर्गीकरण केकरा कहै से समझा रहल छियै, सजीवहरूके वर्गीकरण नहि समझा रहल छी ने। वर्गीकरण केकरा कहतै, वर्गीकरण कहतै केकरा से समझा रहल छियै। ई जे हो रहल है ई कथी हो रहल छै अहाँके, ई वर्गीकरण हो रहल है। वर्गीकरण केकरो हो सकैए, सजीव के हो सकैए, निर्जीव के हो सकैए। पहिने हम मात्र हमसब कथी समझा रहल छी अहाँके तऽ वर्गीकरण केकरा कहतै। तऽ कुनै पनि वस्तुलाई तिनीहरूको गुण र विशेषताको आधारमा अलग अलग समूह र उपसमूहमा विभाजन गर्नु के हो त वर्गीकरण हो। तऽ समूह केकरा कहलकै से पहिने देखलियै। आब एकरा आरो नीकसँ जे अध्ययन कलकै ने तऽ एहिमे कथी पलकै तऽ अहाँके ई कथी कहै छी ई चावल जे है ने, आब एहिमे की पलकै तऽ अहाँके अलग अलग प्रकारके चावल। तऽ ओहि चावलोके आब जे चावल एके ठाम रखने रहै ने ओहि सबके आब फरक फरक प्रकारके डब्बामे राखि देलकै। कैला? तो बासमती भेलै, तो सोना मंसूरी भेलै, तो कतरनी भेलै। हमर बात बुझि रहल छी बुझि रहल छी? तऽ एकरा ई तऽ चावलके चावल कहनाइ समूह कि उपसमूह? चावल कैला कि एहिमे से डिवाइड करके सबके रखने छलियै। आब ओहि चावलके प्रकार कहनाइ कथी भेल तऽ? जेहने दालि कहनाइ कथी भेल तऽ समूह। आ कोनो मसूरीके दालि आ कोनो खेसारीके, कोनो रहरीके, कोनो कथूके दालि से कथी भेल तऽ अहाँके? के गर्न तिमीहरू ए किन बिचमा बोल्छ? पागलहरू कोही बिचीमा कराउन थाल्छ। ए किन बिचमा जस्तो गर्छ? एकचोटि भन्छु त कुरा बुझ्दिनँ। पागलहरू कहीँ कहीँ बिना मतलबको बिचमा दिमाग लगाउने गरेको हुन्छ। सुन ध्यान दिएर। त्यस्तै यता पनि हामी बुझ्न सक्छौँ, यता पनि बुझ्न सक्छौँ, कुरा बुझ्न आएको होइन? त यस प्रकारले समूह र उपसमूह के हो भन्ने कुरामा तिमीहरूलाई डाउट छ? समूह र उपसमूह जुन म भन्छु कि कुनै पनि वस्तुलाई तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूह र उपसमूहमा विभाजन गर्नु प्रक्रियालाई के भनिन्छ त? वर्गीकरण। तर यहाँ के छ त? सजीवहरूको वर्गीकरण। अब दिमाग लगाऊ त, यो पृथ्वीमा अर्बौं प्रकारका जीव छ कि छैन? यो पृथ्वीमा अर्बौं प्रकारका जीव छ, तर त्यो जीवहरूमध्ये धेरै जसो जीवहरू छ त्यसको गुण र विशेषता एकअर्कासँग मिल्छ कि मिल्दैन? मिल्छ। कुनै कुनै गुणहरू के हुन्छ त फरक पनि हुन सक्छ, केही गुणहरू मिल्न पनि सक्छ। जस्तै म बिरुवाको कुरा गर्छु त बिरुवाहरूमा के हुन्छ त? मानौँ कि च्याउ पनि बिरुवा नै हो र मानौँ कि यता आँपका बोट पनि बिरुवा हो, दुवै त बिरुवा हो। त दुईमा कमन कुन के भयो कि दुवै बिरुवा हो?
दुईमा कमन गुण के छ कि दुवै बिरुवा हो, तर डिफ्रेन्ट गुण के छ कि च्याउ एउटा हरितकण नभएको बिरुवा हो र आँपको बोट के हो त एउटा हरितकण भएको बिरुवा हो। त यस प्रकारले अलग अलग गुण र विशेषताको आधारमा के गरेको छ त अलग अलग केमा त समूहहरूमा के त उपसमूहहरूमा के गरेको छ विभाजन गरेको छ। हो होइन? हामी जन्तुलाई पनि देख्न सक्छौँ, बिरुवाको सट्टामा अब हामी के त जन्तुको पनि एक्जाम्पल लिन सक्छौँ। जस्तै मानिसमा पनि मानिस के हो त एउटा किङडम एनिमेलियामा आउँछ, भन्नु कति हो पनि एउटा जनावर हो हैन। र जुन हाम्रो कमिला हुन्छ त्यो पनि एउटा के हो त जनावरै हो। किन? किनकि जनावर हामी कसलाई भन्छौँ? जसको कोषमा कोषभित्ता हुन्छ। म सबै कुरा तिमीलाई पढाउँछु पछि गएर। कोषमा कोषभित्ता कोषमा कोषभित्ता नभएको भएको भन्छु। कोषमा कोषभित्ता नभएको जति पनि जुन हाम्रो जीवहरू हुन्छ त्यसलाई हामी के को रूपमा लिन्छौँ त? हामी त्यसलाई सबैलाई हामी के त खास गरेर एनिमेलियामा लिन्छौँ। केमा लिन्छौँ त? एनिमेलियामा, जन्तु जगत जन्तुमा लिन्छु, एनिमेलिया जसलाई भन्छु, माने जनावर, आफ्नो भाषामा जनावर बुझ। तर चुट्टी जुन छ, कमिला जुन छ, हामीभन्दा फरक छ। कसरी फरक छ? पहिले सेम कुरा के मिल्यो कि दुवैको कोषमा कोषभित्ता प्रेजेन्ट छैन। फेरि फरक गुण के भयो त? हामीमा डाँट छ र त्यसमा डाँट छैन। हाम्रो शरीरमा के छ त? ब्याकबोन छ र उनीहरूको शरीरमा ब्याकबोन छैन। हामीहरूमा नोटोकर्ड्सको विकास भएको छ, उनीहरूमा नोटोकर्ड्सको विकास भएको छैन। त यस प्रकारले दुवै जनावर भए तापनि दुवैको उपसमूह फरक होला कि सेम होला? त यस प्रकारले के गरेको छ त मेनली गुणको आधारमा यो जीव जति पनि संसारमा सजीवहरू छ जसलाई मेनली गुणको आधारमा जम्मा कति भागमा त 5 भागमा। तर त्योभन्दा पहिले सुरुवातमा दुई भागमा मात्रै विभाजन गरेको थियो। तिमीहरूलाई म सबै कुरा बिस्तारै बिस्तारै पढाउँछु। हाम्रो जुन कार्लस लिनियस छ जसले जति पनि सजीवहरू छ त्यो सम्पूर्ण सजीवलाई पहिले यो पृथ्वीमा भएको जति पनि सजीवहरू छ अरू प्रकारका जीवहरू त्यो सबैलाई के गरेको छ त मात्रै सुरुमा दुई भागमा विभाजन गरेको थियो। तर पछि गएर रोबर्ट एच विटेकरले हैन, अमेरिकनको ट्याक्सोनोमिस्ट जुन थियो, अमेरिकन ट्याक्सोनोमिस्ट, जसले के गर्यो त त्यसलाई अझै सूक्ष्म अध्ययन गरेर सम्पूर्ण सजीवलाई जम्मा कति भागमा त 5 भागमा डिभाइड गरियो। 5वटा किङडममा 5वटा साम्राज्य बनायो। तर सुरुमा दुईटा मात्रै थियो। त दुईटा भएपछि त्यसमा धेरै प्रकारको त्रुटि थियो। जस्तै हरितकण भएका जीवलाई, हरितकण भएको बिरुवा र हरितकण नभएको बिरुवालाई एउटैमा राखिदिएको थियो हैन। हाम्रो के त जनावरमा पनि खास गरेर एककोशीयलाई बहुकोशीयलाई एउटैमा राखिदिएको थियो। कोषमा न्युक्लियस हुने, कोषमा न्युक्लियस नहुने जीवलाई पनि के त एउटैमा राखिदिएको थियो। त यस्ता प्रकारका त्रुटिहरूलाई हेर्दै कसले त रोबर्ट हार्डिङ विटेकरले के गर्यो त सजीवहरूलाई जम्मा कति भागमा त 5वटा किङडममा, र त्यो किङडम पछि त्यसलाई अझै हामी अध्ययन गर्छौँ र त्यसमा पनि छुट्टै छुट्टै उपसमूहहरू छ, हामी विस्तारमा पढ्छौँ नै। कुरा बुझेको होइन? तर मेनली कतिवटा समूह त 5वटा समूहमा विभाजन गरियो पछि गएर। सुरुमा कसले त कार्लस लिनियसले मात्रै कति भागमा त दुई, एउटा पुरैको पुरै बिरुवा र एउटा मतलब एकातर्फ बिरुवा र एकातर्फ जनावर। तर त्यो बिरुवामा पनि अलग अलग प्रकारको बिरुवा पायो, जनावरमा पनि फरक फरक प्रकारका, माने स्पेसली गुणमा पनि फरक फरक पायो। त्यही भएर तिनीहरूले मतलब कार्लस लिनियसले जुन दुई भागमा विभाजन गरेको थियो त्यसलाई सूक्ष्म अध्ययन गरेर कसले त रोबर्ट हार्डिङ विटेकरले के गर्यो त पछि गएर कसले यसलाई 5 भागमा विभाजन गरेको छ। कुरा बुझ्यो? त सजीवहरूको वर्गीकरण तिमीलाई कसले सोध्छ तब हामी भन्न सक्दैनौँ। कुनै पनि सजीवहरूलाई तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूह अथवा उपसमूहमा, कुरा बुझिरहेछ नि? सजीवहरूलाई तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूह अथवा उपसमूहमा विभाजन गर्ने केलाई त प्रक्रियालाई के भन्ने त सजीवहरूको वर्गीकरण। मेनली हाम्रो सजीवहरूको वर्गीकरण के त्यो कुरा हाम्रो फोकस थियो। तर त्योभन्दा पहिले हाम्रो सजीवहरू के हो त्यो बुझ्यो, वर्गीकरण के हो त्यो बुझ्यो, अनि त्यसपछि के त सजीवहरूको वर्गीकरण के हो भन्ने कुरा हामी बुझ्ने प्रयास गर्यौँ। बुझ्यो? यसरी हाम्रो सजीवहरूको वर्गीकरण कसलाई भन्छु भन्ने कुरा हामी यहाँबाट यो एक्जाम्पलहरूबाट हाम्रो कन्सेप्ट क्लियर हुन्छ। के हुँदैन? अलग अलग प्रकारका हामी समूह उपसमूह विभाजन गर्छौँ के को आधारमा त समान अथवा असमान के त गुणको आधारमा, विशेषताको आधारमा। ल यहाँसम्म तिमीहरूलाई डाउट छ? त तिमीहरूलाई यहाँ जम्मा 5वटा किङडम जुन हुन्छ नि, त्यो 5वटा किङडममा कसरी डिभाइड गरेको छ त्यो त पढ्नै पर्छ, तर 5वटा किङडमको विस्तृत यहाँ पढ्नु पर्दैन। अब तिमीहरू भन्छौ किन पढ्नु पर्दैन त? यो 9 र 10 को बुक जुन छ नि त्यो दुवैलाई के गरेको छ त मिलाएर बनाएको छ। जुन कुरा तिमी यहाँ पढ्छौ नि, जस्तै 5वटा किङडम छ त 5वटा किङडममा हो, सुन एकछिन, त्यो अर्कै कुरा हो। 5 त्यो तिमी जुन भनिरहेको छ नि त्यो बेग्लै कुरा हो, त्यो त 9वटा जुन छ त्यो त्यसको भित्रको कुरा हो। तिमीलाई यहाँ मेनली कतिवटा किङडम छ त 5वटा किङडम। त 5वटा किङडममा तिमीलाई यहाँ 3वटा मात्रै पढ्नुपर्छ।
कुरा बुझिरहेछ नि? हो, त्यहाँ बाँकी जुन दुईटा छ नि बाँकी, त्यो हाम्रो 10 क्लासमा पढ्नुपर्छ। त्यो दुईटा जुन छ नि, त्यो दुईटाको भित्रमा त्यो 9वटा फाइलमको कुरा तिमी गरेको कुरा बुझ्नु आएको होइन? यसरी बुझेन? जम्मा किङडम कतिवटा त? त 5वटा मध्ये हामीलाई पढ्नुपर्छ यहाँ कतिवटा त? 3वटा। एउटा किङडम मोनेरा, प्रोटिस्टा र फन्जाई, तिनटैको बारेमा विस्तृत बुझ्नुपर्छ। र बाँकी जुन किङडम एनिमेलिया र किङडम प्लान्टी जुन छ त्यो कति क्लासमा त? 10मा पढ्नुपर्छ। मतलब हाम्रो दुवै सिलेबसलाई के गरेको छ त? मिलाएर दिएको छ। यसमा जुन कुरा यहाँ पढाइ मतलब जुन कुरा हामी यहाँ छोडेका छौँ नि, त बाँकी कुरा के त हाम्रो त उता हुन्छ। मतलब यहाँ त्यतिकै दिएकै छ, 5वटामा 3वटा पढ्नुपर्छ, तर कसरी डिभाइड गर्छ त्यो कुराहरू देखाइदिएको छ। 5वटामा कसरी डिभाइड गर्छ त्यो कुराहरू देखाइदिएको छ, तर पढ्नुपर्ने कुरा हाम्रो दुईवटा कहाँ त हो? 10मा। फेरि त्यो दुईवटा फेरि ठुलो छ, 3वटा फेरि सानो छ, त्यो फेरि ठुलो छ। कुरा बुझ्नु आइरहेको छ नि? ल त अब हामीहरू अब किताबतिर आउँ। कुरा बुझ्यो? अहिलेसम्म हामी के को कन्सेप्ट बुझिरहेको थियो त? सजीवहरूको वर्गीकरण के हो भन्ने कुरा कन्सेप्टली हामीले बुझ्ने प्रयास गर्यौँ। बुझ्यो कि बुझेन तिमीहरू? समूह उपसमूहहरू के हो यसमा डाउट छ तिमीहरूलाई? सजीवहरूको वर्गीकरण के हो, वर्गीकरण के हो? जस्तै तिमीहरू तत्त्वहरूको वर्गीकरण पढ्छ त त्यहाँ हामी के भन्छ त? तत्त्वहरूलाई तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूह उपसमूहमा विभाजन गर्ने प्रक्रिया तत्त्वहरूको वर्गीकरण भनिन्छ। केकरो वर्गीकरण भनेको त कोही वस्तु के जेकर कही तेकरा लगा देबै, ओहिमे कथी कहबै? ओकरा सब गुण विशेषताको आधार पर अलग अलग समूहमा उपसमूह विभाजन करे, ओहि प्रक्रिया कथी कहबै त? वर्गीकरण कहबै। एकदम इजी परिभाषा होइन? ल पेज नम्बर 17 जुन तिमीहरूको छ, च्याप्टर 2 सजीवहरूको वर्गीकरण, यसमा तिमी फरक फरक प्रकारका प्रजातिका जीवहरूलाई देख्न सक्छौ। सुरुमा तिमीहरू बाँदर देखिरहेछौ होला, त्यसपछि अमिबा देखिरहेछौ होला, ब्याक्टेरिया देखिरहेछौ होला र लास्टमा तिमीहरू च्याउ देखिरहेको छ होला। कि देखिरहेको छैन? यो जीवहरू जुन देखाइएको छ, अब यो सबैमा के छ त? फरक फरक गुणहरू छ। तिमीहरूलाई म सबैको बारेमा विस्तारमा भन्छु नै। यहाँ के छ भने जुन बाँदर देखाएको छ नि त्यो जनावरबाट लिएको छ, जन्तुबाट लिएको छ। हामी यहाँ 5वटा किङडम पढ्छौँ नि, त्यसलाई अलिक बुझाउन प्रयास गरेको छ कि यसमा कसरी एकअर्काभन्दा फरक छ यिनीहरू। कुरा बुझेको होइन? यो बाँदर भनेको जनावरबाट लिएको छ। जनावरलाई हामी कसरी पहिचान गर्छौँ त? कि जसको सेलमा सेलवाल हुँदैन, कोषमा कोषभित्ता नभएको। त्यसपछि अमिबा, अमिबा कस्तो प्रकारको जीव हो थाहा छ तिमीहरूलाई? यो पृथ्वीमा भएको एककोषीय जीव, एककोषीय जीवलाई फेरि छुट्टै किङडममा राखिएको छ। त्यसपछि ब्याक्टेरिया, ब्याक्टेरिया भनेको यस्तो प्रकारको जीव जसको सेलमा न्युक्लियस हुँदैन, त तिनीहरूलाई छुट्टै एउटा किङडम छ, राज्य छ। कुरा बुझ्यो? लास्टमा च्याउ देखाएको छ, बिरुवा त छ तर हरितकण हुँदैन, त तिनीहरूलाई पनि छुट्टै देखाएछ। एउटा अझै फिगर दिनुपर्ने हुन्थ्यो हरितकण बिरुवाको, तर यसमा दिएको छैन। त त्यो हरितकण बिरुवा कसलाई रिप्रेजेन्ट गर्थ्यो त? किङडम प्लान्टीलाई। किनकि हाम्रो के त सेलमा सेलवाल हुने, तर सेलवाल हुने प्लस के त हरितकण हुने, तिनीहरूलाई कहाँ राखेको छ त? प्लान्टीमा। तिमीहरूलाई म त्यो चार्ट पढाउँछु नि, त्यति बेला त्यसको आधारहरू के के छ त्यो सबै कुरा म विस्तारमा भन्ने नै छु। पहिले यो फिगरले के भन्न खोजिरहेको छ त? यो संसारमा जति पनि जीवहरू छ नि, त्यो जीवहरूलाई मेनली कति भागमा त? 5वटा किङडममा डिभाइड गरेको छ, त्यसको स्पेसल गुणको आधारमा तिनीहरूको। कुरा बुझ्यो? ल यसपछि यसमा केही छलफल गर्नको लागि क्वेसन पनि दिएको छ। अब त्यो क्वेसनलाई हेर्छौँ हामीहरू। अहिले जुन फिगर देखाएको छौँ त्यो फिगरको आधारमा केही क्वेसन दिएछ, हामी बुझिहाल्छौँ कि यसमा के भन्न खोजिरहेको छ। ठिक छ? हेर ध्यान दिएर, केही जीवहरूको कोषमा केही भिन्नता हुन्छ कि होला? वास्तवमा हुन्छ। सबै जीवहरूको कोष सेम प्रकारको छ। हामी बाँदरलाई के देख्यौँ कि कोषमा कोषभित्रै छैन। हामी अमिबालाई के देख्यौँ कि पुरै कोष एउटै सरी हो, पुरै हाम्रो बडी एउटै सेलबाट बनेको छ। फेरि हामी ब्याक्टेरियामा के देख्यौँ कि कोषमा न्युक्लियसै छैन। फेरि तिमीहरूलाई यो कुराहरू म त क्लासमा पनि पढाएको छु अलि, प्रोकार्योटिक्स युक्यारियोटिक्स जस्ता कुराहरूको बारेमा, होइन? त्यसपछि हामी लास्टमा के देखियो? च्याउमा के देखियो? बिरुवा त छ तर हरितकण छैन। भन्नुको अर्थ यिनीहरूको कोषमा के छ त? भिन्नता पाइन्छ। जस्तै अब यसको कोषमा हरितकण नभएको कारणले गर्दा कोषमा के आउँदैन भन् त तिमीहरूलाई पढाएको छु म। जेकर कोषमे अगर हरितकण नहीं है के मतलब ओकरामे कथी नहीं पबी होतै कहू त? कोषके एहन कोन भाग से नहीं पबी होतै ओहिमे? अहाँ सबके कहने छी कोष सब पढ़ने रही तऽ ओहिमे कहने आठ क्लासमे कोष बराबर नहीं पढ़ने रहियै। कोषमे एहन कोन चीज रहै जकर कारण से हरितकण होइ है? हाँ, नामे ओहि हरितकणके इंग्लिशमे कथी कहै छियै? नहि बिसरि गेलै अहाँ सब? क्लोरोफिल। नहि, क्लोरोफिलके कारण से बिरुवा सब हरितकण होइ न, तऽ ओकरामे के मतलब एकरामे क्लोरोफिल नहि पतै। आ जकरामे क्लोरोफिल नहि होतै से सब ऑटोट्रॉफ्स होतै कि हेट्रोट्रॉफ्स के होतै? ऑटो मतलब अपन खाना अपने बना सके हवे, आ हेट्रोट्रॉफ्स के मतलब वही कि अपन खाना के लागि दोसर पर निर्भर रहतै। तऽ ई सब अपन खाना अपने बना सके है च्याउ सब? ई सब हरितकण है? दुनिया में हरितकण बिरुवा मात्रै ऑटोट्रॉफ्स होतै। तऽ ई सब अहाँके जे जाहि ठाउँमे रहै ने, एकर जीवने चक्र अहाँ पढ़ाबै अहाँके 3 चैप्टरमे।
ई जै ठाउँमे रही ओहि खास कहाँ देखो एकदम सरल ठाउँमे रही, सडे गलेको ठाउँमा पबी कि नहीं पबी, तो वही सडे गलेको ठाउँबाट खाना प्राप्त करी। तो ऊ अपने से त खाना नहीं बनल कि न, जेना बिरुवा सब पात पर खाना बनाबी फोटोसिन्थेसिस प्रक्रियाद्वारा, लेकिन ई सब ना करे है, ई सब अहाँके दोसर पर निर्भर रहै। एहिके लागि एकरा सबमे कथी कहै छै, एकरा सबके अपना सब कथी कहै छै तऽ हेट्रोट्रॉप्स कहै छै। सबसँ पहिने वही रहबे नहि करि सकै। अभी सूर्यके प्रकाश जे रहतै से कहू तऽ, ई तऽ ठण्डा ठाउँमे रहै, ओसिलो ठाउँमे रहै, भिजलावा ठाउँमे रहै। देखने छियै कि नहि देखने छियै? च्याउके कहियो रहे, च्याउके कहियो रौदामे देखलियै? च्याउके खेती करी तऽ अहाँके घरके भीतर अन्हार घरमे करे पड़े आँय, तऽ गोबर पर तऽ उपजैके लागि गोबरे च्याउ होइए, कैलाकि ओ सड़ल गलल ठाउँ रहै ताहिके लागि। लेकिन च्याउके खेती होइए, अहाँ सबके पढ़ायब, च्याउके जे खेती होइए, च्याउके तरकारी, च्याउ एते स्वादिष्ट आ च्याउ एते अहाँके पोषणयुक्त तरकारी कथू नहि होइए। ओकरामे प्रोटीन, विटामिन, मिनरल्स हर किछु पबै है बात समझ। लेकिन च्याउमे की होइ तऽ अहाँके कुछ च्याउ सब विषालु होइ है, जकरा कारण से मरियो सकै आदमी। अहाँ सबके हम तेसरका चैप्टरमे च्याउके पूरे कहानिए कहब, च्याउके पूरे जीवने चक्र पढ़बै, च्याउके जीवन चक्र के एगो चैप्टर है, बुझलिए। तऽ सुनै, यसमा आज हामी बढी कुरा गरेन, यसका परिचयमा हाम्रो टाइम खलास भएछ। यसरी बुझ कि च्याप्टर सुरु पनि भएको छैन, कुरा बुझ्यो?